भएको चिजलाई चाहिँ बनाउने, त्यही जोड्ने, यताबाट चुडाउने, उताबाट ल्याउने गरेर चाहिँ पत्ता लगाएको हुन्। अनि आजको वचन त्यस्तै किसिमबाट चाहिँ हामी हेर्नेछौँ। तपाईँहरूलाई एउटा जस्तै अब हामी गाउँहरू जान्छौँ होइन, गाउँ अथवा कतै टाढा जाँदाखेरि पहाडको यात्रा गर्दाखेरि डाँडाहरू को कोले देख्नुहुन्छ? डाँडा काँडाहरू अग्लो अग्लो क्या, जस्तै बाह्र उइसे जाँदाखेरि यस्तो डर लाग्ने भिर पाखाहरू छ होइन, डाँडाहरू छ नि, कति गहिरो छ नि त्यो, माथिबाट यसो खोला हेर्दाखेरि ठ्याक्क औँला मात्रै देखिन्छ खोला, त्यो कति गहिरो होला। तपाईँहरूले कहिले सोच्नु भएको छ समुद्र मुनि पनि त्यस्तै पहाडहरू छ भनेर? कतिजनालाई थाहा छ समुद्र मुनि पनि पहाड रहेछ? थाहा छ कसैलाई? कसैले सुन्नु भएको थियो योभन्दा अगाडि? हामी जतिजना पढेका अथवा हामीले किताबहरूमा पढेकाहरू चाहिँ थाहा छ। अब हाम्रो हजुरबा आमाहरू हुनुहुन्छ, उहाँलाई थाहा छैन होइन, समुद्र मुनि पनि पहाड रहेछ। ए, हामी नयाँ कुरा थाहा भयो नि, कहीँ पढ्नुभयो वचनमा? अहिलेसम्म खै कसैले पढे पनि याद छैन होइन। तर माझमा म एउटा सानो घटना भन्दछु। करिब 1869, अब यो इङ्ग्लिस डेट हो यो चाहिँ, 1869मा चाहिँ एउटा समुद्रको अब गहिराइहरू चाहिँ अब नाप्ने हुन्छ नि, कति गहिराइसम्म चाहिँ हामीले समुद्र हाम्रो पृथ्वीमा चाहिँ कतिसम्मको गहिराइ रहेछ भनेर चाहिँ त्यो नाप्ने क्रममा चाहिँ त्यो विभिन्न वैज्ञानिकहरू, विभिन्न अब इन्जिनियरहरू सबै मिलेर चाहिँ त्यो गर्ने क्रममा चाहिँ अनि जस्तै 69 भनेपछि लगभग 6-7 वर्षको उनीहरूको कडा मेहनतमा चाहिँ 1875मा चाहिँ 10,000 भन्दा बढी पहाडहरू चाहिँ समुद्रमा चाहिँ उहाँहरूले चाहिँ पत्ता लगाउनु भयो। करिब 6-7 वर्षको अवधिमा चाहिँ उनीहरूको रिसर्च, जस्तै कतिजना गयो होला नि पहाडमा, के अरे समुद्रमा त्यो लुगाहरू लाएर होइन, अक्सिजनहरू लिएर गयो होला नि, समुद्र मुनि जाँदाखेरि चाहिँ 10,000 भन्दा बढी चाहिँ उहाँहरूले ठुल्ठुलो टाकुरा पहाडहरू चाहिँ पत्ता लगायो। अब यो त अनौठो कुरा हो नि त दुनियाँको लागि होइन, समुद्र मुनि झन् पहाड रहेछ भनेपछि कति गहिरो होला त पहाड, के अरे समुद्र चाहिँ। अब यो चाहिँ एलेक्जेन्डर एगालिसिस भन्ने व्यक्ति जो चाहिँ कमान्डर हुन्छ नि, त्यो डुङ्गा चलाउने, त्यो उहाँको चाहिँ कमान्डर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम पढे लेखेका होइन, फौजीहरूको त्यो चलाउने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो रिसर्चहरू गर्ने क्रममा चाहिँ कति गहिरामा जानुहुन्थ्यो, जति समुद्र पार भयो त्यति गहिरा गहिरा भेट्नुहुन्थ्यो। अनि उहाँले चाहिँ जस्तै यो कुराहरू राख्दै गर्दा, प्रतिपादन गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको टोलीले चाहिँ समुद्र मुनि चाहिँ पहाड रहेछ भन्ने कुराहरू चाहिँ उन्नाइस सय के अरे 1875, 1800 शताब्दीतिर चाहिँ पत्ता लगाउनु भएको छ। अब यो त एकदमै विश्वलाई नयाँ कुरा भयो, तर हाम्रो वचन चाहिँ के छ, सुरुदेखि नै रहेको छ। अब यो वचनमा चाहिँ पहाड छ भनेर चाहिँ पहिल्यै लेखिएको छ। हामी तपाईँहरूलाई विश्वास लाग्दैन भने हामी योना 2:5-6 सम्म पढ्नेछौँ। कसैले पढेर चाहिँ सहायता गरिदिनु होला। योना 2:5-6। यहाँ चित्रमा पनि हेर्न सक्छौँ होइन, समुद्र मुनि यत्रो यत्रो डाँडा जस्तो, ढिस्को जस्तो के के देख्नुहुन्छ। योना 2:5-6 कसैले पढिदिनु होला।
उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहूदीहरूको शुद्धि हुने प्रथा।
योना, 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 योना क्या?
पहिलो यूहन्ना।
योना, योना।
ए, योना पो।
योना 2:5-6।
पुरानो नियम।
पुरानो नियम।
2:5 होइन?
2:5-6।
डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरा चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो।
आमेन।
तर हेर, परमप्रभु मेरा।
हुन्छ हुन्छ दिदी, यति भए हुन्छ। सुन्नुभयो तपाईँहरूले? योना भन्ने व्यक्ति जसलाई चाहिँ माछाले निलेको थियो, को कोलाई थाहा छ यो कुरा? सुन्नु भएको छ? हो, उसलाई चाहिँ माछाले निल्दा चाहिँ उसले के भनेको छ, मेरो टाउकोभरि चाहिँ लेउ झ्याउहरू के के लागे, अनि म चाहिँ समुद्र मुनि चाहिँ पहाडको फेदसम्म चाहिँ पुगेँ। यहाँ क्लियर भनेको छ वचनमै। अब यही कुरा चाहिँ अब हामी बुद्धिजीवी मानिसहरूले चाहिँ कतिमा पत्ता लगाएछौँ? 1875मा पत्ता लगाएछौँ। अनि चाहिँ सानै छुट्टै। तर परमेश्वरले के भन्नुभएको छ, पहिला सुरु चाहिँ यी कुराहरूको चाहिँ प्रमाण दिइसक्नु भएको छ। अब हामी दोस्रोतर्फ लाग्नेछौँ। दोस्रो के होला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई थाहा छ, समुद्र हामीले चित्रमा देख्छौँ, भिडियोमा देख्छौँ होइन। अब हामीले 8, 9, 10मा चाहिँ के पढेका थियौँ भने जति पनि हाम्रो यो देशमा अब घरतिर खोला नालाहरू जति पनि बग्छ त्यो चाहिँ के गर्छ, समुद्रमा चाहिँ जम्मा हुन्छ। अन्तिममा गएर चाहिँ समुद्रमा गएर चाहिँ के हुन्छ, जम्मा भएर चाहिँ त्यही कुरा चाहिँ फेरि घामले सोसेर बादल बन्यो, पानी पर्ने, फेरि त्यो बगेर आएर चाहिँ के हुन्छ, फेरि समुद्रै बन्छ। यो चाहिँ घुमिरहन्छ वर्षौँसम्म, अरबौँ वर्षदेखि घुमिरहेको छ भनेर चाहिँ हामीले पढेका थियौँ। तर फेरि अर्को नयाँ कुरो पनि छ, समुद्र चाहिँ त्यो कुराले मात्र चाहिँ सम्भव रहेनछ। समुद्र चाहिँ खासमा मूल फुटेर चाहिँ त्यसको 70% भाग पानी चाहिँ मूलबाट चाहिँ निस्केको रहेछ भनेर चाहिँ प्रमाणित भएको छ। यो चाहिँ 1990मा ज्याक्सन भन्ने व्यक्ति जो चाहिँ पानीको गहिराइको अवलोकन गर्ने क्रममा चाहिँ उनले चाहिँ त्यो मूलहरू फुटेको विभिन्न ठाउँमा, एउटा मात्रै समुद्र नभएर हरेक समुद्रमा चाहिँ उनले अनुसन्धान गर्दा चाहिँ त्यो समुद्रमा जम्मा हुने पानी चाहिँ 70% चाहिँ मूलबाट निस्केको उसले चाहिँ प्रमाणित गरेको छन्। र उनले चाहिँ एउटा बुक पनि लेखेका थिए त्यसबारेमा। अनि त्यही कुरालाई चाहिँ फेरि माइकल भन्ने एकजना रिसर्च गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले पनि प्रमाणित गर्नुभयो। त्यो चाहिँ 600 किलोमिटर तल मुनि गएर चाहिँ उहाँले चाहिँ त्यो कुराहरू पत्ता लगाउनु भएको थियो। यो फेरि 1990तिरको कुरा हो। अब यो कुरालाई फेरि हामी वचनबाट हेर्नेछौँ। अयुब 38:8 कसैले पढ्नु होला? अयुब 38:8, अयुब 38:8 पढेर सहायता गरिदिनु होला।
समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो?
आमेन। सुन्नुभयो? समुद्र पृथ्वीको गर्भबाट फुटेर भने के त्यो मूल त फुट्छ, अरू के फुट्छ? केही फुट्दैन नि। त्यही कुरा चाहिँ अयुब 38:8 चाहिँ प्रष्ट लेखेको छ। अनि 1990मा चाहिँ महान महान वैज्ञानिक अथवा त्यो कुराहरूको अवलोकन गर्ने व्यक्तिहरूले चाहिँ 1990मा आएर चाहिँ त्यसले 600 किलोमिटर मुनि गएर समुद्रको गहिराइमा गएर चाहिँ पत्ता लगायो कि त्यहाँ चाहिँ मूल फुटेर पो पानी निस्किँदो रहेछ, माथिबाट मात्रै चाहिँ सम्भव रहन्छ भनेर चाहिँ 1990, धेरै पनि भएको छैन, 100-150 वर्ष, 100-150 पनि भएको छैन, कति चाहिँ भयो, कति 80-90 त्यस्तै त्यस्तै वर्ष भर्खर। तर हाम्रो वचन चाहिँ कहिले छ, सुरुदेखि नै छ। अब यहाँ चाहिँ के भयो, अर्को प्रमाणित भयो कि भएन त? के अझै शङ्का लागिरहेछ? प्रष्ट लेखिएको छ। अब हामी तेस्रो नम्बरतर्फ जानेछौँ। हुन्छ, हामी अब अहिलेको आधुनिक भने होइन, विज्ञानको युगहरू अनि हामीले पढ्थ्यौँ, पृथ्वीमा चाहिँ माथि जमिन छ, घाँस छ, दाउरा छ, त्योभन्दा मुनि माटो छ होइन, त्योभन्दा मुनि अब ढुङ्गा चट्टानहरू, सानो सानो चट्टानहरू छ, त्योभन्दा मुनि अब विभिन्न जनावरहरू दबिएको हड्डीको छापहरू छ, त्योभन्दा मुनि अब आगो छ, खनिज छ, पानी छ, फलामहरू, सुनहरू छ भनेर हामीले पढाउँथ्यौँ क्या, हामीले स्कुलमा विज्ञानमा पढाउँथ्यौँ। अनि त्यही कुरा चाहिँ अब फेरि हामी वचनबाट हेर्नेछौँ है। हामीले भर्खर पढाएको थियो अस्ति 8-9तिर पढाउँथ्यौँ। अनि यो कुरा चाहिँ जमिन मुनि खनिज छ अथवा पग्लेको आगो छ, लाभा छ भन्ने कुरा चाहिँ 1906मा मात्र प्रमाणित भएको कुरा यो चाहिँ। नत्र अनुमान लाउँथ्यो कि सायद होला होइन, आगो पग्लिन्छ, पृथ्वीको तापक्रम बढ्छ, त्यही कारणले होला भन्ने गर्थ्यो। तर 1906मा चाहिँ के गर्यो भने उनीहरूले चाहिँ प्रमाणितै गर्यो, हुन्छ नै छ नै भनेर चाहिँ। अनि त्यो चाहिँ ओल्डहाम भन्ने व्यक्तिले चाहिँ पत्ता लगाएको थियो त्यो कुराहरू। हामी चाहिँ अयुब 28:5 हेर्नेछौँ यो कुराको लागि। यो चाहिँ पढ्न पर्दैन, एकदमै लामो, माथि पढ्नुपर्छ नि मात्रै बुझिन्छ। त्यहाँ चाहिँ प्रश्न लेखिएको छ कि जमिन मुनि चाहिँ एकदमै तातो आगो जस्तो चाहिँ अनुभव भयो अथवा के लेखिएको छ। अनि त्यो कुरालाई चाहिँ यो ओल्डहाम भन्ने व्यक्तिले चाहिँ प्रमाणित गरेको हामीले चाहिँ 1906मा पाउँदछौँ। जमिन मुनि चाहिँ के रहेछ? आगो अथवा खनिज, सुन, चाँदी, फलाम, यी कुराहरू छ भनेर पनि बाइबलले चाहिँ प्रमाणित पहिला नै गरिसकेको छ। त्यहाँ हामी चित्र देख्न सक्छौँ होइन। अनि त्यहाँ पनि लेखिएको छ जमिनमाथि अन्न उम्रन्छ, तर जमिन मुनि
जमिनमाथि अन्न उम्रन्छ तर जमिन मुनि।
प्रत्येक कुरा आगोले के लेखेको छ नि, पग्लिएको जस्तै भनेर लेखेको छ। अलिक क्लियर छैन, माफ गर्नु होला। त्यो प्रत्येक कुरा चाहिँ जमिन मुनि आगोले पग्लेर राखेको जस्तै भनेर चाहिँ प्रष्टै भनेको छ। अब यो कुरा चाहिँ फेरि कहिले पत्ता लागेर छ? 1906 इङ्ग्लिस डेट। अनि हाम्रो परमेश्वर त अनि वैज्ञानिक पनि हुनुहुँदो रहेछ, अनि रिसर्च गर्ने भन्दा पनि खतरा हुनुहुँदो रहेछ, महान हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ पहिला थाहा छ क्या पृथ्वी मुनि के छ, अब समुद्र कहाँबाट फुट्ने हो, समुद्रमा पाडा हाल्ने हो कि डाँडा हाल्ने हो कि, सबै कुरा चाहिँ उहाँलाई पहिल्यै थाहा छ। अब हामी चौथो कुरामा हेर्नेछौँ, त्यो चाहिँ एकदमै अनौठो कुरा छ। तर थाहा छ यो बाइबल अब मैले यसरी फुत्ता फालेँ अनि यो चाहिँ हातमा टक्क अट्यो भने के हुन्छ नि अहिले? अचम्म लाग्छ कि लाग्दैन? हो, अब अहिले जसरी हामी यो बसेको छौँ यो पृथ्वीमा, जसरी हामी यो जमिनमा बसेको छ नि, त्यो पृथ्वीको डल्लो यसरी हावामा अड्डेको छ। कतिजना विश्वास गर्नुहुन्छ? अब हामी अलिक बुढापाकाले सोध्यो भने अँ हुन्छ, कहाँ अड्डे हुन्छ, त्यो त व्हेलको ढाडमा अड्क्या हुन्छ, अनि त्यसले यसो यसो गऱ्यो भने भुइँचालो आउँछ भनेर चाहिँ हामीले पहिला बच्चामा सुन्थ्यौँ क्या। पृथ्वीलाई चाहिँ यसरी ढाडमा बोकेको छ, अनि उसले यसो ए गरेर कोल्टे फेर्दाखेरि चाहिँ 7 रेक्टरको भुइँचालो आयो अरे, उसले यसो टेढो गर्दा 6 आयो अरे भनेर हामी बच्चामा सुन्थ्यौँ। त्यतिखेर चाहिँ अब होला जस्तो लाग्थ्यो, के थाहा होइन। जब हामीले पढ्दै गयौँ अनि विज्ञानहरूले प्रमाणित गर्दै गए पृथ्वी चाहिँ के रहेछ भने बिना सहाराको, अब यसलाई त मैले सहारा दिएँ नि, अहिले छोड्यो भने के हुन्छ, बिना सहाराको हुन्छ नि अड्यो भने, हो बिना सहाराको आकाशमा झुन्डेको छ भनेर चाहिँ भन्दछ। अब यो कुरा त विज्ञानले पत्ता लगाउनै पर्यो, झन् महान कुरा होइन। अब त्यो कहिले पत्ता लागेको थियो भन्दाखेरि 1870देखि 1900को दशकभित्र चाहिँ, के अरे यो समयको भित्र चाहिँ लगभग 200 वर्ष भनौँ न, 150 वर्षभन्दा बढीको समयमा चाहिँ यो कुरा चाहिँ पत्ता लागेको थियो कि पृथ्वी चाहिँ बिना सहारामा आकाशमा अड्डेको छ भनेर। अब हामीलाई त विश्वासै लागेको छैन, हामी त हिँडिरहेछ, जमिन गइरहेछ, घुमिरहेछ, तर यो चाहिँ हावामा अड्डेको छ। कसैले अयुब 26:7 पढेर सुनाइदिनु होला। अब विश्वासै लाग्यो भने वचनमा लेखाएको छ, मैले के भन्नु अब। अयुब 26:7,
उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। आमेन।
योभन्दा पनि बढी प्रमाण कहाँ खोज्नु जान्छ अब? बाइबलमा प्रश्नै भनेको छ, पृथ्वीलाई के गरिएको छ, शून्यतामा चाहिँ झुन्ड्याइएको छ। त्यो भनेको अब दाउरा हालेर माथिबाट डोरी बाँधेर केही भनेको छैन, शून्यतामा स्पष्ट भनेको छ, झुन्ड्याइएको छ। अब यो कुरा चाहिँ अब हामी महान हुन्छ नि, सर्वश्रेष्ठ प्राणीले चाहिँ 1870देखि 1900 लगभग 200 वर्ष लाग्यो त्यो पत्ता लगाउनलाई। ए हामी हाम्रो दिमाग कति ढिला होला त। अब त हाम्रो भन्दा नि उहाँहरूको जसले पत्ता लगाउनु उहाँहरूको त्यस्तो तेज हुँदा त उनीहरूले सक्नु भएन। अनि उहाँले नयाँ कुरा पत्ता लगाउनु भएको छ त, त्यही परमेश्वर उहाँले बनाउनु भएको कुरा चाहिँ घुमिफिरी। अब जस्तै मैले तिनजना भुराहरूलाई राखेँ अगाडि, एकअर्काको हातसँग यस्तो तन्काइरह्यो होइन, लड्दैन नि त, एकअर्कालाई तन्काइपछि त उनीहरू अड्डेको देखेँ। अब जस्तै बाहिरबाट हाम्रो नराज दाइ आउनुभयो, उहाँले चाहिँ देख्नुभयो, ओहो तिनीहरू त लड्न लागेको थियो, एकअर्कालाई समाएर अड्ड्या रहेछ भनेर चाहिँ तपाईँहरूले बाहिर भएको व्यक्तिलाई भन्नु भने चाहिँ के हुन्छ, अचम्म लाग्छ कि लाग्दैन? नराजले त यस्तो कुरा देखेछ, के भन्छ तिनजना व्यक्ति यस्तरी हावामा अड्डेको छन्, के अरे भुइँमा अड्डेको छन् एकअर्काको सहारामा, तर लडेकै छैनन् भने चाहिँ उहाँले चाहिँ बताउनु भयो भने चाहिँ हामीलाई नयाँ कुरा हुन्छ त्यो। तर त्यो अड्याउनु त खासमा म हो नि त, सेम त्यही भयो क्या। परमेश्वरले पृथ्वीको अड्याउनु भयो, देख्ने र प्रमाणित गर्ने अरू व्यक्ति भए, अनि बाहिरकोले कसलाई विश्वास गरे त्यही व्यक्तिलाई गरे, बाहिरकोले नराज दाइलाई विश्वास गरे जस्तै भयो। अनि यहाँ चाहिँ हामीले प्रमाण, अब जस्तै हुन्छ नि वैज्ञानिकहरूले प्रमाण खोज्छन्, अब यो प्रमाण चाहिँ क्लियर के छ अयुबको पुस्तकमा 26:7 के भन्दछ, शून्यतामा चाहिँ परमेश्वरले चाहिँ पृथ्वीलाई अड्याउनु भएको छ भनेर स्पष्टै बताउँछ। चारवटा प्रमाणित भयो, कुनै शङ्का छ त? छैन। क्लियर छ, के शङ्का हुनु है? अब तपाईँहरूलाई म अलिकति स्वास्थ्य तथा वातावरणतर्फ लान्छु त फेरि। यो नि छ, परमेश्वरले यो पनि कुरा गर्नुभएको छ, उहाँ के हुनुहुँदो रहेछ, इन्जिनियर नि हुनुहुँदो रहेछ, डक्टर नि हुनुहुँदो रहेछ, स्वास्थ्य भनेपछि डक्टर आइगयो, अनि वैज्ञानिक नि हुनुहुँदो रहेछ होइन, अब पाइलट साइलट सबै क्या, हावादेखि लिएर हरेक कुराहरूको उहाँलाई ज्ञान छ। अब यो हामीहरू फिल्महरू हेर्छौँ होइन, नेपाली हिन्दीहरू हेर्छौँ, अनि हिन्दी फिल्म अस्ति भर्खर त्यो अक्षय कुमारको टोइलेट भन्ने फिल्म आएको थियो क्या, टोइलेट भन्ने। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि खुल्ला क्षेत्रमा हुन्छ नि, घर वरिपरि खुल्ला ठाउँमा चाहिँ दिसा पिसाब गर्नुहुन्न, यसबाट चाहिँ महामारी फैलिन्छ, रोगहरू फैलिन्छ भन्ने कुराहरू चाहिँ प्रमाणित गर्नको लागि चाहिँ इन्डियामा भर्खरै धेरै भएन, 5-6 वर्ष भयो होला उनीहरूले टोइलेट बनाएर चाहिँ दिसा पिसाब गर्न थाले, नत्र त रेलको पटरीमा, उहाँ धानबारीमा, मकैबारीमा छिर्ने गर्नुहुन्थ्यो उहाँहरू। अनि त्यही कुराहरूलाई चाहिँ सचेत गराउन चाहिँ अर्को सफा सुग्घर बनाउन चाहिँ उहाँहरूले के गर्नुभयो, टोइलेट भन्ने फिल्म चाहिँ तिनीहरूको जीवनीमा आधारित गरेर चाहिँ शिक्षा दिनलाई चाहिँ बनाउनु भयो होइन। अब यो त्यतिखेर हुन्छ नि उहिले जमानामा अब वचनमा हेर्ने हो भने नि धेरै राजाहरूको पालामा, विभिन्न अगमवक्ताहरूको पालामा पनि यो कुराहरू भन्ने गरेको छ। जस्तै अब त्यतिखेर त लडाइँ हुन्थ्यो, एउटा राज्यले अर्को राज्यलाई जित्नु पर्थ्यो, अब खाएको खाइ गर्छन्, दिसा पिसाब त गर्नु पऱ्यो। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि जताभावी गर्नुहुँदो रहेछ त्यतिखेर हतारमा होइन। अनि परमेश्वरले चाहिँ के आज्ञा दिनुभएको छ भन्दाखेरि चाहिँ तिमीहरू दिसा पिसाब गर्दाखेरि चाहिँ एक ठाउँमा निश्चित ठाउँमा गर्ने, अनि त्यसलाई चाहिँ सफा गर्ने अथवा छोपछाप गर्ने भन्नुहुन्थ्यो। अब हाम्रो अहिलेको जमानामा पानी हाल्ने, त्यतिखेर चाहिँ पुर्ने के के चलन थियो, त्यस्तो थियो। त्यो चाहिँ किन भन्नुभएको भन्दाखेरि चाहिँ अब जस्तो लडाइँ गर्ने, त्यहाँ चाहिँ दुईवटा पार्ट हुन्छ। लडाइँ गर्ने व्यक्तिहरूसँग नि त्यो दिशा देखेपछि के थाहा हुन्छ, यहाँ लडाकुहरू रहेछ भने चाहिँ उनीहरू सचेत गर्ने एउटा बाटो हो। अर्को चाहिँ त्यहाँबाट झिँगा भन्किन्छ, दुनियाँ भन्किन्छ, लडाइँ गर्ने अब आर्मीहरू अब पखाला लाग्ने उल्टी गर्ने भनेपछि त त्यसै राजा त हार्ने भयो भन्ने। अनि यो कुरालाई चाहिँ परमेश्वरले मध्यनजर गर्दै चाहिँ यो खुल्ला ठाउँमा चाहिँ दिशा नगरे, पिसाब नगरे, गरे पनि सफा गर भनेर चाहिँ सचेत दिनुभएको छ। ल अब हामी हेर्नेछौँ है त, त्यो चाहिँ कतिमा लेखेको छ, व्यवस्था 23:13 कसैले पढ्नु होला? व्यवस्था 23:13। हामीले टोयलेटको चित्र हेर्न सक्छौँ अहिलेको आधुनिक। व्यवस्था 23:13 कसैले पढिदिनु होला?
तिमीहरूका हतियारसँग खन्ने थोक पनि राख र दिसा बसिसकेपछि त्यसैले खाल्डो खनेर दिसा पुरिदिनु।
ल सुन्नुभयो, मैले भने होइन, यो वचनमा परमेश्वर आफै भन्नुभयो। अनि यो कुरा चाहिँ अहिलेको जमानामा लागु हुन्छ हाम्रो देशमा, इन्डियामा, बङ्गलादेशमा, श्रीलङ्कामा चाहिँ भर्खर यसले चाहिँ के अरे परमेश्वर चाहिँ त्यसै भन्नुभएको रहेछ। यो चाहिँ हाम्रै स्वास्थ्यको लागि, हाम्रै फाइदाको लागि चाहिँ उहाँले चाहिँ प्रष्टै भन्नुभएको छ। यो भयो पाँचौँ प्रमाण। अब हामी फेरि अर्को एकदमै हुन्छ नि अब अनौठो खालकोमा जानेछ। फेरि पनि तपाईँलाई सुन्न अल्छी लागिरहेछ कि मजा आइरहेछ? त्यो भन्नु त पहिला मजा आइरहेछ है, नयाँ नयाँ कुरा थाहा पाइरहनु भएको छ नि। तपाईँहरूले यो बाहिर गएर यो जमिन हेर्नुहोस् होइन, टोल हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? काहीँ यस्तो अग्लो, काहीँ होचो होइन, काहीँ डाँडासम्म यत्रो अग्लो डाँडा, काहीँ सम्म चौर लाग्छ कि लाग्दैन? सबैलाई लाग्छ। हामी गाउँ जान्छौँ होइन, खोला हुन्छ, चेप हुन्छ, डाँडा हुन्छ, उकालो थकाइ लाग्छ, पसिना लाग्छ। तर वास्तवमा हामी जति पनि उकालो ओह्रालो तेर्सो दौडिन्छौँ, कुद्छौँ, यो चाहिँ खासमा तेर्सो छैन, सम्म पनि छैन, उकालो ओह्रालो केही पनि छैन। यो चाहिँ वास्तवमा गोलो रहेछ क्या। एक मुष्ट हेर्ने भने चाहिँ यो चाहिँ गोलो रहेछ, मतलब पृथ्वी चाहिँ के रहेछ? गोलो, बल जस्तो। कतिजनालाई विश्वास लाग्छ यो कुरा?
लाग्छ।
पृथ्वी गोलो छ भने कतिजनालाई थाहा थियो? त्योभन्दा थाहा थियो, तर हामीलाई थाहा थिएन क्या, जबसम्म प्रमाण थिएन के थाहा हुन्छ।
बोल्दैछ माथि आकाशमा।
500 बिसीमा चाहिँ ग्रिकका पुर्खाहरूले चाहिँ समुद्रको किनारमा चाहिँ अब सायद घाम ताप्दै थियो कि तेल लाउँदै थियो कि के गर्दै थियो थाहा थिएन होइन। उनीहरूले बस्दै गर्ने क्रममा चाहिँ उताबाट चाहिँ समुद्रको हुन्छ नि क्षितिज आँखाले भ्याइसम्म चाहिँ देखिने के अरे देखिन्छ नि, जस्तै कत्रो हुन्छ नि त समुद्र त होइन, त्यो देख्ने क्रममा चाहिँ अब यस्तो खालको सेप हुँदो रहेछ क्या, आँखाले नभ्याएर समुद्र त्यस्तो गएको हुन्छ नि त। उताबाट चाहिँ डुङ्गा आइरहेको देखेको छ उनीहरू चाहिँ। अनि सुरुमा टुप्पो देख्यो डुङ्गाको होइन, अब यसरी डुङ्गा निस्किरहेको छ होइन, यसो टुप्पो टुप्पो निस्किँदै निस्किँदै सिँगै निस्क्यो क्या। अनि उनीहरूले चाहिँ के सोच्यो भने चाहिँ सम्म भएको त हामीले परबाट आएको देख्नुपर्ने, तर यो त उकालोबाट आएको सिधा हुन्छ। उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ अलिकति कोट्यायो क्या, पृथ्वी गोलो छ कि भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अलिकति कोट्याउने बाटो पायो। किन भन्दाखेरि यसरी आयो नि त त्यो डुङ्गा, समुद्र त यसरी आउनुपर्ने होइन, डुङ्गा त सिधै। त्यो कुराहरू चाहिँ 500 बिसीमा चाहिँ तिनीहरूले अड्कल पायो क्या, ओहो अब यहाँ चाहिँ केही छ है, रहस्य छ है भन्ने कुराहरू चाहिँ थाहा पायो। अब त्यो कुरालाई चाहिँ बढाउँदै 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 गएपछि चाहिँ 500 बिसीबाट 1519देखि 1522मा आउँदाखेरि कोलम्बस वैज्ञानिक सुन्नु भएको छ है, उहाँले चाहिँ रिपोर्ट ल्याएर प्रमाण ल्याएर चाहिँ पृथ्वी गोलो छ भनेर चाहिँ उहाँले चाहिँ ठोकुवा हान्नुभयो। त्यसपछि चाहिँ बल्ल 1519 र 1522को डेटमा भनेपछि त धेरै पछि क्या, उसले त्यो अड्कल लागेको पनि कति 1500-1600 वर्षपछि नै त्यो कुरा चाहिँ पत्ता लाग्यो। अब ऊ त महान भयो नि त, पृथ्वी त गोलो रहेछ, अब नयाँ कुरा पत्ता लाग्यो, उहाँ त सम्मान गऱ्यो होला, टिका लगायो होला होइन, टिका त लगाएन होला, नेपालमा त टिका लगाउँथ्यो, उहाँ त पुरस्कारहरू लिएर नयाँ कुरा पत्ता लाग्यो होइन। अब यो कुरा चाहिँ अब खासै नयाँ छैन क्या, यो चाहिँ यशायाह 40:22मा स्पष्टै बताएको छ। कसैले पढिदिनु होला त? यशायाह 40:22। हामी यहाँ पृथ्वीको चित्र देख्न सक्छौँ होइन, गोलै छ, त्यो हरियो चाहिँ सायद नेपाल पनि होला त्यहाँ बिचमा अलिकति। यशायाह 40:22 कसैले प्रश्न गरी पढिदिनु होला?
उहाँ पृथ्वीको परिधि भन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ।
हामीले त्यहाँ चाहिँ के भनेको छ भने पृथ्वीको परिधि भनेको चाहिँ केवल गोलाकार चिजको मात्रै हुन्छ, एउटा चारपाटेको परिधि नै हुँदैन क्या। परिधि भनेको यस्तो यो बत्ती बलिरहेको चाहिँ के हुन्छ, घेरा हुन्छ नि, घेरा, त्यो चाहिँ परिधि भन्छ। अब त्यो परिधि केवल गोलोको मात्रै हुन्छ। यही कुरा चाहिँ अब 1519देखि 1522को बिचमा चाहिँ हामी सर्वश्रेष्ठ व्यक्तिहरूलाई चाहिँ यो कुराको जानकारी भयो। तर परमेश्वरले चाहिँ अगाडि नै जिउँदो वचनमा चाहिँ लेखिसक्नु भएको छ। अब यो पनि परमेश्वरलाई खास नयाँ कुरा भएन, हाम्रो लागि चाहिँ एकदम अचम्मको कुरा हो, त्यही भएकै कुरा देखायो क्या खासमा। छैटौँ प्रमाण, कुनै शङ्का छ?
छैन।
यो नि प्रमाणित गरिसकेँ मैले छवटै। अब सातौँ प्रमाणमा जानुभन्दा चाहिँ म तपाईँहरूलाई एउटा फेरि पनि अनौठो कुरा भन्न चाहन्छु। डाइनोसर को कसले सुन्नुभएको छ? डाइनोसर देख्नु भएको छ चित्रमा? त्यसको हड्डीहरू देखाउँछ होइन, टिभीमा त्यत्रो त्यत्रो अग्लै भर जत्रो हुन्छ, कुनै अलिक सानो हुन्छ, कुनै अब पानीमा दौडिने खालको हुन्छ।
कुनै मासु खाने, कुनै अब सागपात खाने होइन, कुनै धेरै अग्लो कुनै धेरै होच, किरा फट्याङ्ग्रादेखि लिएर ठुलैसम्म डाइनोसरको प्रजातिहरू चाहिँ यो पृथ्वीमा चाहिँ थिए पहिला। अब तपाईँहरूले सोच्नु होला यसले अब गफै दिन्ला, बाइबलमा डाइनोसर चाहिँ कहीँ छैन भनेर भन्नु होला, तपाईँहरू छक पारिदिन्छु, मैले प्रमाणित गरिदिन्छु त्यो पनि। यहाँ चाहिँ अरबौँ वर्ष वैज्ञानिकहरूले भन्छ होइन, अरबौँ वर्ष अगाडि चाहिँ यो डाइनोसरहरूको प्रजाति, सानो ठुलो प्रजातिहरू चाहिँ यो पृथ्वीमा अवस्थित थियो। अनि तर के कारणले अथवा पृथ्वीको के अरे उहाँ आकाशबाट ढुङ्गा खसेर भूकम्प आएर के के कारणले चाहिँ तिनीहरू लोप भयो। त्यसको हड्डीहरूको छाप, हड्डीहरूको डाम, हड्डीको टुक्राहरू चाहिँ आज हामीले विभिन्न सङ्ग्रहालयमा चाहिँ हामीले भेटाउँदछौँ होइन। त्यो चाहिँ सजाएर राखेको छ अनि जोडेर राखेको छ। अनि त्यो कुराहरू वैज्ञानिकहरूले हेर्दाखेरि चाहिँ यो चाहिँ थियो, यो चाहिँ पृथ्वीमा अवस्थित थियो भनेर भन्दछ। अब यो चाहिँ खासै डेट चाहिँ अब हुन्छ नि सुरुदेखि नै पत्ता लाग्यो, यो पनि धेर भएको छैन डाइनोसर पत्ता लागेको पनि। अनि यो कुरा चाहिँ हाम्रो वचनमा स्पष्ट लेखेको छ। फेरि पनि अयुब 40:15-16, फेरि पनि कसैले पढिदिनु होला। अयुब 40:15-16
मैले तँसँग बनाएको बेहेमोतलाई विचार गर, जसले गाईबस्तुहरूले झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्।
हुन्छ। यो वचन पढ्दा गर्दा तपाईँहरू चित्रलाई निहाल्नु होइन, ठ्याक ठ्याकै मिल्छ क्या त्यो भनेको कुरा। एकचोटि फेरि रिपिट गरिदिनु त।
मैले तँसँग बनाएको बेहेमोथलाई विचार गर, जसले गाईबस्तुहरूले झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ,
कम्मर देख्नु है, हेर्नु है त्यहाँ कस्तो छ, यत्रो यत्रो छैन।
त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ बेहेमोथ भनेर चाहिँ सम्बोधन गरेको छ। अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा हेर्ने हो भने चाहिँ ह्युज जाइन्ट भन्छ। त्यो भनेको अर्थ चाहिँ एकदमै ठुलो, एकदमै ठुलो चाहिँ जनावर भनेर चाहिँ त्यसलाई त्यसको अर्थ लाग्दछ। अनि त्यही कुरा चाहिँ अयुब 40:15-16 चाहिँ लेखिएको छ। अनि स्पष्ट भनेको छ देवदार जस्तो पुच्छर भनेको अब यत्रो त हुँदैन, त्यसको त भयङ्कर ठुलो हुन्छ, काँडेदार हुन्छ त्यही माथि। अनि हामीले चित्रमा पनि हेर्न सक्छौँ, यो त अनुमान लागेको चित्र हो खासमा। अनि त्यसको हड्डीहरूको सेपहरू हेर्दाखेरि, त्यसको कङ्कालहरू हेर्दाखेरि चाहिँ यस्तै थियो भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ निकालेको एउटा नमुना हो। अनि यही कुरा चाहिँ फेरि पनि हाम्रो वचनमा चाहिँ लेखिएको छ। थाहा थियो कसैलाई योभन्दा अगाडि डाइनोसरको बारेमा पनि के आएको रहेछ भनेर? यो पनि एउटा सातौँ प्रमाणको रूपमा चाहिँ हामी पाउन सक्दछौँ। अब 8 नम्बर जानुभन्दा अगाडि फेरि पनि अब अर्को अनौठो खालको छ, पढाइ सम्बन्धी छ यो पनि होइन। अब हामी 8 नम्बर पढ्दाखेरि हामीलाई विज्ञान सरले चाहिँ के भनेर पढाउनुहुन्थ्यो भने पानीमा पनि तौल हुन्छ, हावामा पनि तौल हुन्छ भन्नुहुन्थ्यो क्या। अब कसरी हुँदो रहेछ हावामा पनि तौल भनेर, अब हामीले सास फेरिरहेको छ होइन, यसमा पनि तौल हुँदो रहेछ, यसको पनि वजन हुँदो रहेछ क्या। अब ढकले जोख्न मिल्दैन यो होइन। अनि त्यसमा नि के हुँदो रहेछ भन्दाखेरि चाहिँ हावामा पनि तौल हुँदो रहेछ भनेर चाहिँ पढाउनुहुन्थ्यो। अनि कसरी हुँदो रहेछ भन्नुहुन्थ्यो क्या। यो कुरा चाहिँ 16औँ शताब्दीमा चाहिँ वैज्ञानिकहरूले चाहिँ त्यो हावाको शक्ति हुन्छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउने क्रममा चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि हावामा शक्ति मात्र होइन, यसमा चाहिँ तौल पनि हुँदो रहेछ, त्यही भएर चाहिँ यसले शक्ति चाहिँ निर्माण गर्दो रहेछ भन्छ। अब जस्तै म 60-70 किलोको कतिको व्यक्ति छु होइन, अब म लुरे न लुरे भयो भने मैले बाइबल उचाल्न सक्छु त? केही थाहा छैन, हड्डी मात्र नसामा छ भने, किनकि मसँग शक्ति नै छैन नि त। यदि मसँग वजन छ, मसँग ताकत छ, शक्ति छ भने मैले के गर्छु, यो बाइबल त जति माथि पनि फाल्न सक्छु नि यसरी। त्यही कुरा चाहिँ नि वैज्ञानिकहरूले पत्ता लाग्यो हावामा त्यसै हावाले गर्दाखेरि बत्तीहरू निस्केको, हावाले गर्दाखेरि यो रुखहरू ढाल्ने, रुखहरू उडाउनु चाहिँ त्यसै भएन। हावामा चाहिँ के छ, वजन छ, शक्ति छ, त्यही कारण चाहिँ भएको भनेर चाहिँ 1600 शताब्दीमा चाहिँ उहाँहरूले पत्ता लगाउनु भएको थियो। अब यो कुरा त फेरि पनि म भन्नु छैन, परमेश्वरले पहिल्यै भन्नुभएको छ। फेरि पनि हामी अयुबकै पुस्तक हेर्नेछौँ, अयुब 28:25, फेरि पनि कसैले पढ्नु होला। यो चाहिँ एउटा प्रमाण हो है। फेरि पनि अयुब 28:25
जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो।
सुन्नुभयो, बतासलाई के दिनुभयो? शक्ति दिनुभयो। अब मैले फु गरेँ भने माइक हलिँदैन होइन, अब मैले भयङ्कर फु गरेँ भने तालबाट उड्न पनि सक्दैन नि त, किनभने त्यसमा त शक्ति छ नि त, वजन छ। हो त्यही कुरा चाहिँ परमेश्वरले अयुब 28:25 प्रष्टै भन्नुभएको छ कि हावामा चाहिँ शक्ति। अब यही हावामा शक्ति हुन्छ भन्ने कुरा चाहिँ 16औँ शताब्दीमा चाहिँ के भयो, फेरि पनि हामी बुद्धिजीवीहरूले पत्ता लगायो। नयाँ कुरा त होइन, परमेश्वरलाई नयाँ होइन, हामीलाई त एकदमै नयाँ कुरा। फेरि पनि शङ्का छ त कुनै, हावामा शक्ति हुन्छ कि भने?
यहाँ प्रमाण भयो कि भएन? भयो है। अब अर्को हामी नौ नम्बरतर्फ जानेछौँ। नौ प्रमाण। तपाईँहरूले आकाशमा प्लेन उडेको देख्नुहुन्छ होइन? तिनीहरू त्यसै हावातालमा ए गरेर उड्दैनन् क्या, तिनीहरू यता मनलाई उता मनलाई हुँदैन। उनीहरूको के हुन्छ, ट्र्याक हुन्छ, एउटा बाटो हुन्छ। तँ यताबाट जाने, त्यो 2 नम्बरको प्लेन यताबाट आउँछ, तैँले यतिखेर अलिकति स्पिड कम गर्ने, जब तेरो त्यो बाटो क्रस हुन्छ अनि मात्र तैँले मोड लिने भन्ने विभिन्न कुराहरू हुँदो रहेछ। त्यो पाइलटहरू पनि पढ्न पर्दो रहेछ क्या, नक्सा हुँदो रहेछ होइन, बाटो हुँदो रहेछ। उनीहरू त्यो बादलमा हेर्दा अन्धाधुन्द चलाउँदैन क्या। हामी चाहिँ सोध्छ नि यो बादलभित्र कहाँ लग्यो होला, अब कहाँ पो पुऱ्याउने हो भन्छ होइन। उनीहरूको चाहिँ त्यहाँ बाटो हुँदो रहेछ। सेम त्यही कुरा समुद्रमा पनि बाटो हुँदो रहेछ। अब तपाईँले समुद्रको बिचमा छोडिदियो भने तपाईँ समुद्रको बारेमा ज्ञान भएको पढालेखा हुनुहुन्छ, तपाईँसँग त्यो यताउता उत्तर दक्षिण हेर्ने सामानहरू छ भने तपाईँले स्पष्ट त्यो बाटो पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ पढ्नु पर्दछ। अब समुद्रमा नि बाटो हुन्छ भन्दाखेरि कसरी हुँदो रहेछ, कसले खन्यो होला बाटो भन्नु हुन्छ होइन। हावामा पनि कसले खने छैन बाटो, त्यो नि आफै बन्यो। त्यही कुरा त्यो चाहिँ के अरे पाथ्स अफ सिज भन्ने एउटा बुक छ होइन। त्यो कुरा चाहिँ यहाँनिर रिसर्चहरू गर्ने क्रममा म्याथ्यू भन्ने व्यक्तिले चाहिँ पत्ता लगाएको थियो क्या, समुद्रमा पनि बाटो हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ। अनि उनले चाहिँ खासमा नेभी भन्छ नि, समुद्रमा आर्मीहरू हुन्छ नि, जस्तै सेतो ड्रेसमा त्यो रुस्तम छ नि हिन्दी फिल्म रुस्तमको त्यो सेतो ड्रेस, ठ्याक्कै त्यही हो नेभी भनेको चाहिँ। त्यो भनेको चाहिँ समुद्रमा उनीहरूको चाहिँ ड्युटी हुन्छ। त्यो क्रममा चाहिँ उहाँहरूले चाहिँ समुद्रको हरेक कुराहरू पढ्नु पर्दछ, पौडीदेखि लिएर यो ट्र्याक कहाँ जान्छ, यो किनारे किनारे गयो भने कहाँ पुग्छ, समुद्रको बिचमा गयो भने कहाँ पुग्छ, अनि मुनिबाट यता निस्क्यो भने कहाँ पुग्छ भन्ने कुरा चाहिँ उहाँले प्रश्नै पढ्न पर्दछ। किनभने समुद्रको बाटो त पढ्न पऱ्यो। अब डुङ्गा अन्धाधुन्दा लगेर अब उता अस्ट्रेलिया जानु छ भने अफ्रिका पुगेला होइन, अफ्रिका जानु छ भने अनि इन्डिया आइपुगेला, बाटो त चाहियो हो। त्यो चाहिँ समुद्रमा चाहिँ बाटो छ भन्ने कुरा चाहिँ म्याथ्यूले आफ्नो पुस्तकमा चाहिँ त्यो चाहिँ राखेका थिए। अनि त्यही पुस्तक चाहिँ अहिले नेभीहरू जति पनि हुनुहुन्छ, ल नेभी भिड्नेहरू त्यो जागिर खानेहरू चाहिँ यो पुस्तक नपढिन्जेलसम्म उहाँले चाहिँ जाँचै दिन पाउनुहुन्न क्या। यो म्याथ्यूको बुक पढेर चाहिँ उहाँले चाहिँ त्यसमा ओसियनग्राफी भन्छ त्यो कुरालाई चाहिँ, त्यो कुराहरू चाहिँ उहाँले प्रश्न भन्नुभएको छ। अनि हामी यो भजन सङ्ग्रह 8:8 चाहिँ हामीले यो कुराहरू पाउँदछौँ, समुद्रमा चाहिँ बाटो छ भन्ने कुराहरू। भजन सङ्ग्रह 8:8 कसैले पढिदिनु होला।
आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू।
यो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भने चाहिँ यसमा चाहिँ प्रष्टै भनेको छ कि पाथ्स अफ सी भनेर चाहिँ स्पष्ट भन्दछ। नेपाली र हिन्दीमा चाहिँ छोटो रूपमा मात्रै बताइएको छ। इङ्ग्लिस, हिब्रू अनि ल्याटिनमा हेर्ने हो भने चाहिँ समुद्रको बाटोहरू स्पष्ट भनिएको छ। अनि त्यही कुरालाई चाहिँ फेरि पनि म्याथ्यूले चाहिँ प्रमाणित गरेका छन्। प्रमाण भयो? प्रमाणित भयो कि भएन?
भयो।
भयो। अब हामी अन्तिममा जानेछौँ। हामीले 9वटा हेरिसक्यौँ, मैले 9वटा प्रमाणित गरिसकेँ, तपाईँहरूलाई कतिवटा याद छ? हामीले लाल समुद्र सुनेको छौँ, मोसाको पालाको लाल समुद्र, लट्ठीले यस्तो गर्दाखेरि सर्लक्क दुई भाग भएको याद छ होइन त? अब त्यो लाल समुद्र लालै रातो थिएन क्या खासमा, नाम चाहिँ लाल समुद्र। त्यो लाल समुद्रको बारेमा नि अब हुन्छ नि, हामीले मोसाको बारेमा पढ्यौँ होइन। त्यो लाल समुद्र चाहिँ उहाँले लट्ठी देखाउँदाखेरि उहाँको जुन लौरो थियो त्यो देखाउँदाखेरि चाहिँ दुई भाग भएर चाहिँ एकदमै सुक्खा जमिन भएर चाहिँ उहाँहरू के गर्नुभएको थियो, पारी जानुभएको थियो। सबैले सुनेको छ यो? सुने होला होइन, कतिचोटि प्रचार हुन्छ अन्त सुन्नु पऱ्यो त्यो त। अनि यो कुरा चाहिँ अब हामीले सोच्दा त हावै त हो नि होइन, अब लट्ठी देखाउँदा त्यो थोरै हुन्छ त समुद्रमा पानी, त्यो कुलो हो र भनेको छ एकजनाले। ए हामी समुद्रको पानी लट्ठी देखाउँदा दुई भाग हुन्छ अनि त्यो वारिपारी जाने भन्ने कुरा त हावै हो क्या एकदम। हामीले यसो सोच्दाखेरि विश्वासले पनि गर्दा त हावै लाग्छ होला, गफे त होला नि, अब ठिकै छ येशू ख्रीष्ट समुद्र के हो र भन्ठान्ने होला होइन। तर वचनले स्पष्ट भन्दछ क्या। यसमा वचनमा नभए नि वचनमा त हामीले पढ्यौँ लाल समुद्र दुई भाग भएको भनेर, तर यो कुरालाई चाहिँ प्रमाणित गर्न चाहिँ धेरै कुरा धेरै वैज्ञानिकहरूले कोसिस गरे क्या। अब नाइल नदी सुनेको छ होइन हामीले, नाइल नदी हामी जति पनि अब 10 9 पढाएको छौँ उहाँहरूले चाहिँ नाइल नदी भन्ने सुनेको छ नि। त्यो नदीमा चाहिँ त्यसको वरिपरि त्यो नाइल नदी चाहिँ खासमा लाल समुद्रमै झर्ने हो। अनि त्यसको वरिपरि चाहिँ हावा हुन्छ नि। अब हामीले भर्खर पनि प्रमाणित गरेर हावामा शक्ति हुन्छ, वजन हुन्छ, यो फुक्दा उड्छ भन्ने कुराहरू थाहा पायो भने त यति स्पिडमा हावा लाग्छ कि 1010 किलोमिटर प्रति घन्टाको रफ्तारमा त्यहाँ हावा चल्दो रहेछ क्या जमिनमा। त्यस्तो हावा आउँदो रहेछ, त्यो रफ्तारमा चाहिँ बेग हावा चल्ने ठाउँ रहेछ। त्यो चाहिँ विश्वको सबभन्दा बढी अनि तेज हावा चल्ने ठाउँमा चाहिँ त्यो पर्दो रहेछ। अनि त्यही कुरामा चाहिँ होइन महिनाको दुई तिन महिनाको ग्यापमा चाहिँ यस्तो मजाले त्यो तेज हावा आउने कि त्यसले 3 देखि 4 घन्टा त्यो खोला नै रोकिदिने रे क्या। खोला यताबाट बग्यो उताबाट बेग आयो भने खोलै जम्मा हुने क्या, त्यस्तो झर्दै नझर्ने त्यति स्पिडसम्म त्यहाँ चाहिँ हावा चल्दो रहेछ। अनि त्यो कुराहरू चाहिँ नि त्यो कुराहरू चाहिँ तथ्यहरू निकाल्दै निकाल्दै जाँदाखेरि चाहिँ तिनीहरूले के प्रमाणित गर्यो भने त्यो लाल समुद्रको पालामा पनि यस्तै किसिमको अझ योभन्दा पनि बढी पावरफुल हावाको कारण चाहिँ समुद्रहरू चाहिँ वारपार भएर चाहिँ त्यो छेकिएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ पत्ता लगायो। त्यो कुराहरूबाट यत्रो प्रमाणित भयो त्यो लाल समुद्र चाहिँ कसरी हुँदैन भन्ने कुरा चाहिँ खोज्दै जाँदा खोज्दै जाँदा उनीहरू चाहिँ अब मूल हो नि त, लाल समुद्रको नाइल नदी त मूल जस्तै हो, त्यहाँबाट झर्ने हो। त्यसकै मुहानमा चाहिँ अब उनीहरूले त्यो भेटेपछि चाहिँ तिनीहरू चाहिँ बल्ल चाल भयो कि ए अब चाहिँ जति पनि मोसाको थियो परमेश्वरको शक्ति त छँदैछ, अनि उहाँले चाहिँ हावालाई चाहिँ प्रयोग गरेर के गर्नुभएको छ, त्यो समुद्रलाई चाहिँ बिचमा रोक्नु भएको छ। अब खोला त रोक्छ, समुद्र रोकिँदैन होला त, रोकिहाल्छ नि। यो कुरा पनि बैज्ञानिक आफूले पत्ता लगायो, मैले लगाएन फेरि यो कुरा नै प्रमाणित भएको छ। कतिवटा हेऱ्यो हामीले अहिलेसम्म, जस्तो यो समुद्र देख्छौँ होइन, लाल समुद्र भन्ने कुरा अब हेर्दा थाहा हुन्छ होइन, त्यहाँ अब हावा चल्दाखेरि त्यो सर्लकै रोकिदियो क्या, दुई दिन खोला 2-3 घन्टा रोकिन्छ भने चाहिँ समुद्र किन नरोकिनु त्यो जमानामा। फेरि म 10वटा प्रमाणित गरिसकेँ, तपाईँहरूलाई को कोलाई याद छ? सुरुमा मैले हेरेको थिएँ समुद्रमा पहाडहरू छ भनेर, अब हामी गाउँ जाँदा मात्रै देखाएको थियो, समुद्र मुनि पनि रहेछ। अनि अर्को हेरेका थियौँ समुद्रको पानी चाहिँ खोलाबाट नालाबाट आकाशबाट झरेको होइन कि 70% भन्दा बढी चाहिँ के भएर झरेको आएको रहेछ, मूल फुटेर, पानीको आफ्नै स्रोतबाट, समुद्रको आफ्नै स्रोतबाट चाहिँ मूल फुटेर चाहिँ त्यहाँ जम्मा भएको रहेछ भनेर पत्ता लगायो हामीले होइन, बैज्ञानिकले पत्ता लगायो, हामीलाई थाहा भयो। तर परमेश्वर चाहिँ अगाडि के भन्नुभएको छ, म चाहिँ गर्भबाट मूल फुटाएर चाहिँ त्यो भर्नेछु भनेर भनिसक्नु भएको छ। अनि अर्को कुरा, जमिन मुनि चाहिँ सुन हुन्छ, खनिज हुन्छ, फलाम हुन्छ होइन, त्यो चाहिँ पग्लेर आगोको रूपमा बसेको हुन्छ अथवा पानी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले 1900 शताब्दीतिर पत्ता लगायो भने चाहिँ परमेश्वर चाहिँ अगाडि नै के भन्नुभएको थियो, त्यहाँ चाहिँ आगोले पुरै तातेर सबै पग्लेको छ भनेर चाहिँ पहिले भनिसक्नु भएको छ। र अर्को कुरा चौथो, पृथ्वी बिना सहारा चाहिँ आकाशमा झुन्डेको छ होइन। सुन्दा त अचम्म लाग्छ, के पो झुन्ड्यो अब त्यो कुराहरू। अब साइन्सले भन्यो भने एकअर्काको त्यो गुरुत्वाकर्षण बलले तानेर झुन्ड्यायो भनेर गफ दिन्छ भने उनीहरूको कुरा पनि सही हो। तर यहाँ परमेश्वर चाहिँ उनीहरूले लगाएको 1870मा पत्ता लाग्यो यो कुरा, त्योभन्दा कति अगाडि पहिले लेखिसकेको थियो। अनि अर्को स्वास्थ्य सम्बन्धी, जस्तै खुला ठाउँमा दिसापिसाब गर्न किन नहुने त भन्ने कुरा पनि परमेश्वरले पहिल्यै भन्नुभएको छ। हामीले पढ्नै पर्दैन क्या, हामी कति न पिएचडी गरे स्वास्थ्यमा यो गरे भन्नै पर्दैन, उहाँले चाहिँ पहिल्यै भनिसक्नुभएको कि खुलामा गऱ्यो भने यस्तो हुन्छ, रोग लाग्छ, यो हुन्छ भनेर चाहिँ पहिल्यै भन्नुभएको छ। अनि अर्को कुरा 6 नम्बरमा पृथ्वी गोलो छ भन्ने कुरा हामीले पढ्यौँ, किताबहरूमा पढ्यौँ, अब थाहा हुन्छ नि त, प्रमाण छ भन्ने थाहा हुन्छ। तर परमेश्वर चाहिँ पहिला नै पृथ्वी गोलो छ भनेर चाहिँ प्रमाणित गरिसक्नु भएको छ। अनि डाइनोसर एकदमै ठुलो जनावर, ती कुरा पनि हामीले सुनेका थियौँ, आँखाले देखेका छैनौँ, तर परमेश्वरले त्यसको विषयमा पनि उसको अङ्ग अङ्ग भन्नुभएको छ बाइबलमा त, यस्तो हुन्छ, यस्तो मोटो हुन्छ, यति नसा हुन्छ भनेर चाहिँ प्रष्टै भन्नुभएको छ। अनि हावामा तौल हुन्छ भन्ने यो वैज्ञानिक कुरा हो होइन, त्यो पनि हामीले प्रमाण हेऱ्यौँ वचनबाट। अनि समुद्रमा बाटो हुन्छ भने पनि हामीले वचनबाट प्रमाण हेऱ्यौँ र साथै लाल समुद्र रोकिएको थियो भन्ने कुरा पनि प्रमाणित भयो। भयो कि भएन त? मैले आज जम्मा 10वटा चाहिँ परमेश्वरको वचन र वैज्ञानिकको कुराहरू चाहिँ तथ्यहरू चाहिँ ल्याएर चाहिँ एकअर्कालाई कसरी प्रमाणित भयो भन्ने कुराहरू चाहिँ म तपाईँहरू माझमा बताएँ। तपाईँहरूलाई अब यो कुराहरूको जानकारी थिएन नि, अब आजदेखि भयो कि भयो नि त, भयो होइन। सबै अब वचनहरू पढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई कतिपय हावा लाग्न सक्छ। नुहाको, अझ मैले नुहाको त कुरै जोडेको थिएन, लामो हुन्छ भनेर, त्यो त स्पष्टै छ झन् हुन्छ। अनि मेरो वचन चाहिँ आज 1 देखि 10वटा प्रमाणित गर्ने कुराहरूमा चाहिँ मैले ल्याएको थिएँ। अब हुन्छ आगामी दिनहरू फेरि पनि मैले मौका पाएँ यो पनि अझ रमाइलो खालको होइन, नयाँ नयाँ कुराहरू चाहिँ म फेरि पनि ल्याउने कोसिस गर्नेछु। हुन्छ नि, यो तयार बनाउँदै गर्दा मलाई पनि धेरै कुरा थाहा भयो, यस्तो यस्तो हुँदो रहेछ, यो यो बैज्ञानिकले पत्ता लगाएको छ, नयाँ कुरा थाहा भयो भने चाहिँ एकदमै आशिष मिल्यो। अनि बाँड्न पाउँदा, तपाईँहरूलाई बताउन पाउँदा तपाईँहरूलाई पनि यसलाई सायद अब लिनुभयो होला, याद भयो होला होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सुन्नेलाई। अनि हुन्छ मेरो वचन र समय फेरि पनि यहीँ राख्दै यो समय फेरि पनि म सञ्चालिकाज्यूलाई दिन चाहन्छु। सबैजना जय मसीह।